धा गिनक तिनता गिनक धिन्दा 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 गिनक धिन्दा दग गिनक तिन गिनक तिनता दग गिनक धिन गिनक धिन्दा दग गिनक तिन गिनक धिन्दा दग गिनक धिन गिनक धिन्दा दग गिनक धिन्दा दग गिनक धिन गिनक तिनता दग गिनक तिनता दग गिनक धिन्दा दग गिनक धिन्दा।
दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। मुलुकी ऐनलाई व्यवहारमा लागू गरौँ। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, सम्पूर्ण दलित।
सम्पूर्ण दलित एक हौँ।
सङ्घको महासभाले सन् 1966 मार्च 21 तारिकलाई रङ्गभेद उन्मूलन अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गरेको छ। त्यो दिवस आजै परेको छ। त्यसैको सम्झनामा आज हामीले यो शान्ति र्याली सम्पन्न गरिसकेका छौँ। तदनुरूप सो दिनलाई विश्व रङ्गभेद दिवसको रूपमा मनाउँदै आए तापनि नेपाल भने त्यसमा जातिभेद विरुद्धको दिवसको रूपमा मनाउँदै आएको छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सदियौँदेखि जातिवादको रूपमा जडो गाडेको सामाजिक कुप्रथालाई राज्यले विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरी छुवाछुत र जातीय भेदभावलाई कानुनी रूपमा नै स्थापित गर्यो, जसको परिणाम आज 159 वर्षपछिसम्म पनि दलित समुदायको शोषण, दमन र बहिष्कार पनि खेप्दै आउनु परेको छ। मुलुकको 13.6% जनसङ्ख्या रहेको यस दलित समुदायको जाति भेदभाव र छुवाछुत अन्त्य व्यवहारबाट आधारमा भेदभाव नगर्ने व्यवस्था सहितको 2020 सालको नयाँ मुलुकी ऐन जारी भएको समेत 49 वर्ष भइसकेको छ। त्यसै गरी नेपालले सबै प्रकारका जातीय भेदभावको उन्मूलन सम्बन्धी महासन्धि 1965मा हस्ताक्षर गरेको पनि आज 40 वर्ष पुगिसकेको छ भने व्यवस्थापिका संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको एवं जातीय भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा अन्तरिम संविधान 2063ले व्यवस्था गर्नुका साथै मिति 2068 साल जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 व्यवस्थापिका संसदबाट पारित भई लागू भएको पनि 1.5 वर्ष बितिसकेको छ। अन्तर्जातीय विवाहले गर्दा ठाउँ निकालेर गाउँ निकालेर कुटपिट गरिएका, बोक्सीको आरोपमा मलमूत्र खुवाइएका, धारा इनारको पानी खानाबाट वञ्चित गरिएका, प्रहरी सुमन छेत्रीको सहित न्याय दलित समुदायको सर्वाङ्गीण विकासमा माग गर्दै माग सहितको यस 48औँ अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवस 21 मार्चको अवसरमा नेपाल राष्ट्रिय दलित अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घका अध्यक्ष रत्नकुमार विश्वकर्मालाई यथास्थानमा चाहिँ आसन गर्न अनुरोध गर्दछु। सर्टकटमा हामीले जमर्को गरिरहेको छौँ। यस जाति भेद विभेद उन्मूलन दिवसको अवसरमा आफ्नो केही भनाइ राखिदिनु हुन नेपाली काङ्ग्रेसको सभापति तारबहादुर कोइरालालाई म हार्दिक अनुरोध गर्दछु।
अब तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अब अहिलेको यो युगमा आएर पनि यो जातीय भेदभाव जुन चाहिँ मतलब कायम रहेको छ, यो मतलब वास्तवमै मतलब एउटा राष्ट्रिय लज्जाको विषय पनि हो। त्यसो भएको हुनाले यो भेदभाव, यो जातीय सम्पूर्ण कुराहरूको अन्त्यको लागि तपाईँहरूको साथमा नेपाली काङ्ग्रेस दोलखा एकदमै सधैँ रहनेछ र यो आन्दोलन सफल होस् भन्ने शुभकामनाका साथ म बिदा चाहन्छु। धन्यवाद।
दलीय भेदभावलाई अन्त्य गरौँ र हामी सबै चाहिँ एक हौँ भन्ने हिसाबले जुन पनि यो दिवस आज मनाइरहेका छौँ, र्याली सम्पन्न भइसकेको छ। यसले पनि अब हामी कानुनी रूपमा त हामी छुवाछुत मुक्त भइसकेका छौँ, भेदभावहरू गर्न पाइँदैन, त्यस्तो कार्य चाहिँ कानुनी अनुसार दण्डनीय हुनेछ भन्ने छ। तर अब व्यवहारमा कार्यान्वयनमा चाहिँ अलिकति कानुनको पनि कार्यान्वयन कमजोरीको अवस्थामा रहेको छ। व्यवहारिक रूपमा यसलाई चाहिँ हामी सफल रूपले कार्यान्वयन गर्दै लैजाउँ आगामी दिनमा र दलितहरू सबैको उन्नति प्रगतिको कामना गर्दै चाहिँ आफ्नो भनाइ अन्त्य गर्छु।
दलित अधिकार जनअधिकार सञ्जालका संयोजक श्री गोविन्द विश्वकर्मालाई दुई शब्द राख्न अनुरोध गर्दछु।
हस् त, सर्वप्रथम सबैलाई मेरो नमस्कार। सम्पूर्ण अतिथिज्यूहरू भनौँ, यहाँ सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बाआमा सबैजना, म के भन्न चाहन्छु भन्दाखेरि आज दलित दिवसका बारेमा हामीले चाहिँ मनाउनु पर्ने आवश्यकता के हो त भन्दाखेरि विभिन्न छाइछु भेदभाव यथार्थ यथाशीघ्र कानुनमा उल्लेख भए पनि व्यवहारमा अलिकति लागू नभएको भएको कारणले हामीले मनाउनु परेको छ र यसरी मनाउन आइदिनु भएकोमा यहाँहरूलाई यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हार्दिक अनुरोध गर्दछु।
महोदय र यसै गरी हाम्रा जिल्ला अधिकारी के अरे प्रशासन प्रमुखज्यू र हाम्रा पार्टीका सभापति तारादाई र विभिन्न आफ्नो गोदामा र विभिन्न आफ्नो सङ्गठित र हामी सबै दलित एक हौँ भनेर गोलबद्धाका साथ आबद्धका यसै कार्यक्रमलाई सफल पारौँ भन्न आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनी, स्वीकार मेरो जय नेपाल। र यसै कार्यक्रममा हाम्रो सबै संयुक्त राजनीतिक दलले पनि दलित कल्याण सङ्घलाई हामीले आजसम्म सहयोग गर्दै आएका छौँ र आगामी दिनमा पनि हामीले यस दलित कल्याण सङ्घलाई दोलखा जिल्लामा चाहिँ एउटा संस्था होइन, हाम्रो दलितको एउटा सङ्घारो हो, एउटा हाम्रो घरभित्र हो। सबैजना यो घरभित्र प्रवेश गरेर आफ्नो हक र अधिकार का लागि चाहिँ सधैँभरि लागिरहनुपर्छ र हाम्रा त्यहाँभित्र रहेका कुराहरू एउटा भन्ने गर्छन्, एउटा आश र तरासको एनजिओ मात्रै होइन र यसलाई चाहिँ एउटा दलितको भूमिका के रहेछ भन्ने एउटा बाँध्ने खालको एउटा संस्था पनि हो। र आज पनि हामीले एउटा संयुक्त दलित दोलखा जिल्लामा चाहिँ एउटा दलित सबैजनाले हामीले चाहिँ के गरेका छौँ भने एउटा नमुनाका रूपमा पनि यो धेरै जिल्लामा पनि यो कार्यक्रम भइरहेको छ। संयुक्त दलित एकता मञ्च भन्ने हामीले तयार गरेका छौँ। हाम्रो यहाँ कुनै पार्टी होइन, हामी संयुक्त भनेर हामीले आज 11 बजे पनि यो जातीय छुवाछुत उन्मूलन दिवस 48औँमा चाहिँ हामीले उहाँ दलित कल्याण सङ्घले चाहिँ र्याली गर्ने, हामीले चाहिँ एउटा अन्तर्क्रिया गर्ने भनेर सबै कार्यालय प्रमुख, राजनीतिक दल र अगुवा दलितहरू सबै राखेर पत्रकार सबैजना एउटा खालको चाहिँ जमर्को 11 बजेदेखिका हामीले राखेका छौँ। त्यहाँ चाहिँ केही सीमित एउटा अग्रज त्यसमा भूमिका बाँध्नेहरूलाई मात्रै हामीले निम्ता गरेका छौँ। त्यसमा पनि त्यसका कुराहरू पनि हामीले नेपाल सरकारलाई एउटा हस्ताक्षर गरेर हामीले चाहिँ यो अभियान दोलखाको चाहिँ यस्तो खालको निर्णय भनेर हामीले उहाँ पनि पठाउने एउटा तयार गरेका छौँ। र असाध्यै खुसी लाग्यो, हामीले एउटा ठुलो जनमास गरेर ठुलो चाहिँ एउटा भव्यताका साथ माइक गरेर हामीले गर्न सकेनौँ, बिहान मौसमले साथ पनि दिएन र आज विभिन्न कार्यक्रम गरेर हामीले यो 75 जिल्लामा मनाउने गरेका छौँ। यसलाई साथ दिनुभएकामा सम्पूर्णलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
त्यसपछि 11 बजे अन्तर्क्रिया कार्यक्रममा जुट्नेछौँ। त्योभन्दा यसपछि हामीले खाजाको व्यवस्था गरेका छौँ यहाँ आउने सहभागी सबै साथीहरूलाई। र आजको चाहिँ कार्यक्रमको समापन अन्त्य गरिदिनु हुनको लागि यस कार्यक्रमको सभापति रत्नबहादुर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले दोलखा जिल्लामा पहिलोचोटि यो हाम्रो दलितको एउटा ऊ गरिरहेको छ।
हजुर अङ्कल,
यसमा सहभागी भइदिनु भयो।
ए म नि एउटा कार्यक्रम छ यहाँ र्याली, त्यहाँ छु, भतिजलाई नै फोन गर्नु न।
पहिला त म उहाँहरूलाई के भनेदेखि हाम्रो जिल्ला प्रमुख जो आइदिनु भयो यसको लागि धेरै धेरै नै हामी धन्यवादै दिन चाहन्छौँ।
म यहाँ कार्यक्रममा छु, एकछिन पछि।
हाम्रो पुलिस प्रशासनबाट डिएसपी साहब आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। हाम्रा पार्टीपन्थीका सबै नेताज्यूहरू पनि आइदिनु भयो, त्यसको लागि पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले कुनै पनि विरोध नगरेर मात्रै आफ्नो अधिकार लिन खोजिरहेको छ, बस अरू केही पनि होइन, कसैको विरुद्धमा होइन। पार्टीपन्थी लगायत राष्ट्र नराम्रो हुने गरिकन नेपाली यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले गर्न खोजेको छैन। यसमा उपस्थिति भइदिनु भएका दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनभने हामी दलित एकता हुनु नै हाम्रो यसपाला यतिखेरको प्रमुख चुनौती हो।
पहिला यता
हामी दलित एकता जबसम्म हुँदैनौँ तबसम्म हामीले हाम्रा आफूले पाउने हक हित अधिकारहरू सफल गर्न पनि नसकौँला। सबै एकता भएर हामी काम गऱ्यौँ भने बढ्दै अगाडि गयौँ भनेदेखि यो सङ्घ संस्थाले पनि साथ दिएको छ। राजनीतिक दलहरूलाई पनि अब यो कुनै पनि चुनौती दिन आएको होइन, उहाँहरूको सँग सहकार्य गरेर अगाडि बढ्न आएको संस्था हो। यसैले गर्दाखेरि तपाईँहरूले कसैले पनि हो यो संस्था त यस्तो उस्तो भन्ने विवादपट्टि नजाउँ र हामी सबैको एकताबद्ध भएर अगाडि बढ्न सबैलाई म आह्वान गर्छु। किनभने हामी दलित पहिल्यैदेखि बिल्सेर जस्तै कि एउटा ओतमुनि भएको बाली नाली जस्तो भएर बसेका रहेछौँ, खुम्चेर बसेका रहेछौँ। त्यसको लागि हामीले के चाहेका छौँ भनेदेखि हाम्रो आफ्नो अधिकार, हामीले गर्नुपर्ने काम कर्तव्य हामीले पाएका होइनछौँ। अझै पनि हाम्रो जीवनमा के छ भने अहिलेको हाम्रा उपल्लो जातिहरूले हामीलाई यसरी विभेद गरेको होइन, पहिला पुर्खाले हामीलाई हाम्रो जीवनमा पासो लाएर हामीलाई एउटा बन्दीमा राखेको रहेछ। तर अहिले उपल्लो जातिहरूले नि हामीलाई साथ दिनुभएको छ, उहाँहरूको साथ सहयोग सद्भाव हामीले पाइरहेका छौँ। उहाँहरूलाई हामीले विरोध गर्नुपर्ने कुनै पनि आवश्यक छैन। उहाँहरूलाई हामीले धेरै धेरै धन्यवादै दिन जानुपर्छ। हामी दलित सङ्घ संस्थाहरू जो पनि छौँ हामी, किनभने नि उहाँहरूले त हामीलाई आउनुहोस् तपाईँहरू पनि हामीसँग बराबरी हुनुहोस् भन्ने जस्तो भनिदिनु भएको छ र यसैमा मुरीमुरी धन्यवाद दिँदै राष्ट्रले पनि त्यही बोलेको छ।
अहिले राख,
हाम्रा गाउँ ठाउँका साथीभाइ सबैले पनि हामीलाई तपाईँहरू पनि अब दलित होइन है, अब हामी एकता हुनुपर्छ भन्ने जस्तो कुरा गरेका छन् सबैजनाले।
उता नि दिनुहोस् है
तपाईँहरूले अब यहाँ जस्तै कि अब उहाँ प्रमुखज्यूहरू आइदिनु भयो, डिएस सरहरू आइदिनु भयो, हाम्रो पार्टी पन्थीका सबै सहभागी भइदिनु भयो, उहाँहरूले नि सुन्नुभयो, उहाँहरूले नि बुझ्नुभयो, उहाँहरूले दिएको अधिकारलाई हामी पनि प्रयोग गर्न खोजिरहेका छौँ र हाम्रा यी समाचार यहाँदेखि लिएर केन्द्रमा राष्ट्रमा व्यापकै होस् भन्ने मेरो आफ्नो चाहना हो। यो जस्तो कि अब 2059 69 साल चैत्र 8 गतेको हाम्रो दलितको यो जस्तो कि एउटा दिवस मनाइयो।
दिदी, उता जानु उता दिनु, अगाडि गर्नु भन्नु नि नानी।
अब अर्को पाला पनि मनाउनको लागि तपाईँ हामी तयारीमा रहनुपर्छ। आजको लागि तपाईँ हामी सबैजना छुटौँ, फेरि भेट गरौँला राम्रो रमाइलोसँग। धन्यवाद। मेरो दुई शब्द यहीँ अन्त्य गरौँ।
अब हेर्दै
नवीन नेपाली।
भइसक्यो, बाघ भइसक्यो।
ल
खाना त अब खै भएको यस्तै
यस्तै हो, यस्तै कसले
ठुलो मान्छेले 100 रुपियाँ 300 रुपियाँ धाक लाग्छ भने 100मा 100 भएको मान्छेले लगेर पाउँछ। होइन कार्यालयले बोलाएको हो भनेदेखि नभए हामी।
अनि बाल्नु के गर्नुहुन्छ ल?
खै के भयो?
अनि दुई चारवटा राखेकै बाल्नु न।
हो त्यसरी भन्छु ल। त्यो काटी फालिदिनु हो त्यसरी
सबैजना।
हामी पनि बाली हेरौँ न कस्तो हुँदो रहेछ। बिचरा हामीले बाले त
होइन, ठिक छ। यहाँ हावाले हानेको, हावाले
बुढाबुढी भयो त हात काम्छ। के हो त यो? सर फोटो खिचौँ न।
फोटो खिच्नु चाहिँ
पोसे त नि यहाँ बल्दैन।
हाल्नु न हो त्यो।
यता हेर न यता।
राजन सर लु न खोइ त आउनु न आउनु है फेरि बलेकोलाई नि।
गरेको।
बुढाबुढीले बाल्ने, हामी जस्तो ठिटाले बाल्ने।
हजुर
ल अहिले बल्यो ल।
रविन सर तपाईँ ल्याउनु त। आऊ है साथी हो, यता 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 बस्नु।
ल एउटा त्यहाँ झोस्नु है, त्यहाँ बाल्नु।
यता बसौँ, यता अब यता बसौँ यता।
ल ल ल बस्नु। त्यो नदेखिकन
त्यसलाई बाल्नु त एउटा।